महिलाहरूको प्राइभेट पार्टमा कतिवटा होल हुन्छन्, कतिवटा प्वाल हुन्छन् र कुनमा सेक्स गर्ने हो यसबारेमा पनि भिडियो लिएर आउनुहोस् न भन्नुभएको थियो। आज यो विषयमा भिडियो छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। हेलो साथीहरू नमस्कार, म यौन साहित्य लेखक, काम जिज्ञासु लेखक, श्रृङ्गारिक लेखक ममता आर्य लैलेको तर्फबाट। सर्वप्रथम मेरो यो च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला, साथै अर्को च्यानल पनि खोलेकी छु, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहे। र अर्को कुरा के भन्न चाहे भने फेसबुकमा थुप्रै मेरा भिडियोहरू राखिदिनुहुन्छ, मेम्सहरू बनाएर पनि राखिदिनुहुन्छ। जेसुकै गरे पनि मेरा भिडियो चाहिँ काटेर नराखिदिनु, सबै भाग राख्नुहोस् फेसबुकमा राख्न छ भने पनि, तर त्यो बिचबाट काटेर सुन्दाखेरि अलि नरमाइलो सुनिने खालको तरिकाले चाहिँ नराखिदिनुहोस् भनेर भन्न चाहेँ है त। त्यो बिचबाट काटेर राख्नुहुन्छ, अगाडि के भनेको पछाडि के भनेको के कुराको विषयमा त्यो भिडियो राखेको भन्ने कुरा छैन, अनि एकैचोटि बिचबाट काटेर राखेपछि अलि नराम्रो लाग्छ, त्यसै बिचबाट काटेर राख्ने बानी चाहिँ नराम्रो, त्यसैले यस्तो चाहिँ नगर्नु होला भन्न चाहेँ। र आजको भिडियोको विषय के थियो भने महिलाको प्राइभेट पार्टमा कतिवटा प्वाल हुन्छ, ती प्वालहरूले के के गर्छ अनि हामीले सेक्स चाहिँ कुन प्वालमा गर्ने हो, यस्ता यस्तै कमेन्टहरू आइरहेका थिए। ठिकै छ, यो विषयमा नि भिडियो बनाउन त भनेर भिडियो बनाउँदैछु। कसैले के भन्नुहुन्छ नि यो सबैलाई थाहा भएको कुरो हो नानी, कसै के यस्तो कुरा भन्नु पर्दैन, सबैलाई थाहा हुँदैन कि हजुर, यहाँ यही कुरा थाहा नभएर यहाँ कति बिरामी भएका छन्, कति मरेका छन्, त्यसैले यो बारेमा पनि जानकारी लिन आवश्यक छ। र थाहा छ भने पनि के भयो र मैले अझै एकचोटि जानकारी दिँदैमा के भयो त नि, यो थाहा भएको कुरा सबैलाई थाहा भएकै कुरा भन्न त केही भएन, त्यसैले यो भिडियो बनाउँदैछु। ल तपाईँहरूलाई केही कुरा यसमा थाहा नभएको पनि हुनसक्छ, म भन्छु है त। म चाहिँ तपाईँहरूलाई चित्र बनाएर देखाउँछु है त। मेरो चित्र बनाउने शैली खासै राम्रो त छैन, त्यही पनि यहाँ चाहिँ मेरो एउटा भुल्ला भुल्ला खालको कापी छ, म चाहिँ चित्रबाट बनाउँछु है त। महिलाको प्राइभेट पार्टमा कतिवटा होल हुन्छ भन्ने विषयमा चित्र म खासै राम्रो त नबनाउला, तर पनि तपाईँहरूले अलिअलि अनुमान गरेर आफै बुझ्नु होला है त। यो भयो, यहाँ हुन्छ एउटा प्वाल जसलाई हामीले मलद्वार गुदद्वार भनिन्छ, मलद्वार र गुदद्वार भनिन्छ है त। मेरो अक्षर पनि राम्रो छैन, म अक्षर पनि लेखिनँ। यहाँ हुन्छ, यहाँ पत्र पत्र हुन्छ, अब यसमा खासै राम्रो तरिकाले त नदेखिएला। यहाँ हुन्छ एउटा होल हुन्छ, यहाँ अब रौँहरू हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ होला। यो भयो प्राइभेट पार्ट। अनि यहाँ हुन्छ मलद्वार, जसलाई गुदद्वार मलद्वार पनि भनिन्छ। मैले अघिल्लो भिडियोमा गुदद्वार भन्दाखेरि होइन त्यसलाई मलद्वार भनिन्छ भन्नुभएको थियो। मल जम्मा भएर निस्किने ठाउँलाई चाहिँ गुदद्वार भनिन्छ, त्यसैले यसलाई मलद्वार पनि भनिन्छ, गुदद्वार पनि भनिन्छ। यहाँ हुन्छ युरिन पास हुने, पिसाब पास हुने, यसलाई चाहिँ मूत्रद्वार पनि भनिन्छ। अब त यसलाई भनिन्छ मूत्रद्वार, तर हाम्रा समाजमा थुप्रै नामहरू दिएका छन्, त्यसैले मूत्रद्वार भन्दाखेरि चाहिँ तपाईँहरूलाई अप्ठ्यारो लाग्ला के लाग्ला, यो चाहिँ युरिन पास हुने ठाउँ है त, यसमा चाहिँ पिसाब पास हुन्छ। र अर्को हुन्छ यहाँ हुन्छ योनि, जहाँ यहाँ चाहिँ योनि हुन्छ। मेरो अक्षर चाहिँ राम्रा छैनन्, त्यसैले अक्षरलाई चाहिँ नहेर्नु होला भन्न चाहेँ। यो हुन्छ मलद्वार दिशा आउने ठाउँ, यो हुन्छ पिसाब आउने ठाउँ, र यहाँ हुन्छ मिन्स हुँदाखेरि ब्लड आउने ठाउँ र बच्चा जन्माउँदाखेरि बच्चा आउने ठाउँ, र अर्को सेक्स गर्दाखेरि लिङ्गलाई प्रवेश गर्ने ठाउँ। यो चित्र बनाएर त मैले देखाएँ। अनि के हुन्छ भने आजभोलि एनल सेक्स पनि चलिरहेको छ। यो पहिलेको समयदेखि नै चलिरहेको। तपाईँहरू खजुराहो मन्दिरहरूमा गएर ती मूर्तिहरू जुन कति वर्ष पहिले बनाएका ती मूर्तिहरू हेर्नुभयो भने पनि त्यहाँ पनि ती एनल सेक्सको बारेमा ती चित्रहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यहाँ चित्रमा जहाँ यसको काम चाहिँ बच्चा जन्माउने काम, सेक्स गर्ने काम र मेन्सुरेसन हुँदाखेरि चाहिँ ब्लड आउने काम, यसको भने यसको पिसाब आउने काम, यसको मल आउने काम। तर आजभोलि चाहिँ यो मल आउने ठाउँमा पनि एनल सेक्स भनिन्छ। यसमा पनि लिङ्गलाई प्रवेश गरेर घर्षण गरेर चरमसुख प्राप्त गर्ने गरेको पाइन्छ। यो पुरुष पुरुषमा, महिला महिलामा र पुरुष महिलामा हुन्छ भनेर मैले केही दिन पहिले भिडियो राखेकी थिएँ, तपाईँहरूले त्यहाँ देखिसक्नु भएको छ भनेर भन्न चाहेँ। र यसरी थाहा भयो तपाईँहरूलाई कि यसमा तिनवटा प्वाल हुन्छन् भन्ने कुराहरू तपाईँहरूलाई थाहा भइसक्यो। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। साथै अरू तपाईँहरूका केही जिज्ञासाहरू छन् भने पनि कमेन्टमा लेख्नुहोला। साथै यो च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।